साथीहरू, एकचोटि म फेरि भन्छु, खेतमा चाहिँ पर्याप्त मात्रामा मोइस्चर हुनुपर्छ। यदि खेतमा हजुरहरूको मोइस्चर छैन भने हाम्रो जतिसुकै राम्रो मल खाद भए पनि त्यो चाहिँ प्रोपर तरिकाले चाहिँ काम गर्दैन। साथीहरू नमस्कार, फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। साथीहरू, यो हाम्रो धानको नर्सरी हो, यो हाम्रो धानको बिउ हो। यो चाहिँ अहिले 18 दिनको भइसकेको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। साथीहरू, धानको नर्सरी, यो धानको जुन बिउ हुन्छ त्यो फास्ट बढाउनको लागि हामीले यसमा खादको युज गरेका छौँ। त्यो खादको बारेमा हामीले कुराकानी गर्नेछौँ। सबभन्दा पहिलो कुरा त खेतमा पर्याप्त मोइस्चर हुनु पर्यो। कुनै पनि खाद हाल्नको लागि, कुनै पनि मल खाद हाल्नको लागि मोइस्चर हुनु एकदमै महत्त्वपूर्ण कुरा हो। यदि हाम्रो खेतमा पर्याप्त मोइस्चर हुँदैन भने हाम्रो कुनै पनि खाद, कुनै पनि मल खादले काम गर्दैन। यसकारण सबभन्दा पहिले त खेतमा मोइस्चर चेक गर्नुपर्छ। यदि मोइस्चर छैन भने खेतमा पानी लगाउनुपर्छ। पानी लगाइसकेपछि पर्याप्त मोइस्चर भइसकेपछि तपाईहरूले चाहिँ प्रति कट्ठाको दरले, जस्तै एक कट्ठा तपाईँको नर्सरी छ भने त्यसमा आधा किलो एनपिके 19 19 19, त्यसपछि ह्युमिक एसिड अमिनो एसिडको एउटा कम्बिनेसन आउँछ जसको नाम सञ्जीवनी हो। तपाईँ कुनै पनि कम्पनीको चाहिँ लिन सक्नुहुन्छ। त्यो राख्ने प्रति कट्ठा आधा किलोको दरले। त्यसपछि प्रति कट्ठा 3 किलोको दरले युरिया लिने। युरिया र humic acid, amino acid, NPK 19 19 19 सँगै खुब राम्रो तरिकाले मिसाउने। राम्रो तरिकाले चाहिँ मिसाइसकेपछि हजुरहरूले खास गरिकन जुन मल खाद हुन्छ त्यो साझा पखा चाहिँ खेतमा छर्ने, 5-6 बजेको टाइममा आफ्नो खेतमा छर्दिने। यसो गर्नाले चाहिँ हाम्रो जुन धानको नर्सरी छ, जुन धानको हाम्रो बिउ छ, त्यो एकदम फास्ट तरिकाले चाहिँ बढ्ने गर्दछ। एकदम फास्ट तरिकाले यसको ग्रोथ चाहिँ हुने गर्दछ। तर साथीहरू, एकचोटि म फेरि भन्छु, खेतमा चाहिँ पर्याप्त मात्रामा मोइस्चर हुनुपर्छ। यदि खेतमा हजुरहरूको मोइस्चर छैन भने हाम्रो जतिसुकै राम्रो मल खाद भए पनि त्यो चाहिँ प्रोपर तरिकाले चाहिँ काम गर्दैन। यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि हजुरहरूले कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नुहोला। धन्यवाद।